सबैलाई जय मसीह। फेरि पनि म आएको छु तपाईहरुको सामु आजको विषयलाई लिएर। आजको विषय छ अन्यभाषा। अनि अन्यभाषा हामी देख्न सक्छौँ, हामी धेरै मण्डलीहरूले बोल्ने पनि गर्छौँ, धेरै मण्डलीहरूमा नबोलिने नै चलन छ। अनि यो दुवै एउटा सन्तुलनको विषय थियो, तर अहिले यो विषय सन्तुलनको विषय छैन। मण्डलीमा एउटा असन्तुलन अन्यभाषा भन्ने विषयले चाहिँ गरेको यो समयमा हामी देख्दछौँ। अनि कति व्यक्तिहरूले हामीले युट्युबमा, सोसल मिडियाहरूमा हामीले बोलेको पनि देख्यौँ। अनि हामीले बोलेको देख्दै गर्दाखेरि चाहिँ के देख्यौँ भन्दाखेरि अन्यभाषा नबोल्नेले चाहिँ पवित्र आत्मा पाएको छैन भनेर बोल्दै गरेको हामीले देख्यौँ। पवित्र आत्मा पाउनेले चाहिँ अन्यभाषा बोल्नै पर्छ भनेर चाहिँ कुरा गरेको देख्यौँ। के यो साँच्चै हो त? के वचनले यही भन्छ? वचनले के पवित्र आत्मा पाउनेले चाहिँ अन्यभाषा बोल्नै पर्छ भनेर हामीलाई सिकाउँछ? के भन्छ वचनले? आउनुहोस्, हामी यो कुरालाई आज हामी छलफल गर्नेछौँ। आजको यो अन्य भाषाको विषयलाई हामी वचनद्वारा हेर्नेछौँ। अन्यभाषा भनेको चाहिँ के हो त? अनि अन्यभाषा किन बोल्नुपर्छ, अन्यभाषा के को लागि बोल्ने भन्ने विषयलाई हामी हेर्नेछौँ। अनि वचनले भन्दछ, प्रेरित 2 अध्यायमा हामीले हेर्ने हो भने हामीले पाउँदछौँ, ती सबै व्यक्तिहरूमाथि, ती सबै चेलाहरूमाथि आगोका जिब्राहरू जस्ता तिनीहरूको शिरमाथि बसे र तिनीहरूले नयाँ नयाँ भाषाहरूमा बोल्न थाले भनेर चाहिँ प्रेरित 2 अध्यायमा भन्दछ। अनि त्यहाँ बस्ने मानिसहरूले, त्यहाँ यरूशलेममा भेला भएका, ती मन्दिरमा भेला भएका मानिसहरूले चाहिँ त्यहाँ त्यो भाषा बोल्दै गरेको सुने र तिनीहरूले बोलेको भाषा तिनीहरूले बुझे। अनि तिनीहरूले चाहिँ यो कुरा सुने कि परमेश्वरको प्रशंसा चाहिँ हाम्रै भाषामा यिनीहरूले गर्दैछन् भन्ने कुरा ती मानिसहरूले बुझे भनेर चाहिँ त्यहाँ हामीले उल्लेख गरेको पाउँछौँ वचनमा। अनि धेरै मानिसहरूले चाहिँ यो कुरालाई लिएर चाहिँ यो अन्यभाषा चाहिँ संसारमै बोलिने भाषा हो र यो मानिसहरूले चाहिँ प्रभुका जनहरूले चाहिँ बोल्दै गरेका, चेलाहरूले बोल्दै गरेका छन् भनेर चाहिँ भन्दछन्। के साँच्चै मानिसहरूले बोल्ने भाषा नै अन्यभाषा हो त? अनि यसमा यो अलिकति कन्फ्युजन गरेको कुराहरू हामी पाउँदछौँ। धेरै मानिसहरूले चाहिँ कति चर्चहरूमा त यो सिकाइने पनि गरिन्छ, त्यो अन्यभाषा भनेको चाहिँ एउटा जिब्रिस मात्र हो, यो चाहिँ बडबडाउनु मात्र हो भनेर सिकाएको नि हामी पाउँदछौँ। के साँच्चै बडबडाउनु मात्र अन्यभाषा हो त? परमेश्वरको वचनले भन्दछ। अनि पावलले भन्दछन् अन्यभाषा भनेको चाहिँ आत्मिक वृद्धिको लागि हो। यदि आत्मिक वृद्धिको लागि हो, परमेश्वरसँग बोलिने भाषा हो भने संसारमा बोलिने भाषाले कसरी आत्मिक वृद्धि हुन्छ र परमेश्वरले मात्र कसरी बुझ्नुहुन्छ? संसारमा बोलिने ती मानिसहरूले बोलेको भाषा नै अहिले बोलिने हो भने त्यो भाषा त सबैले बुझ्यो, परमेश्वरले मात्र होइन, त्यो त शैतानले पनि बुझ्छ, अरू मानिसहरूले पनि बुझ्ने भयो, हरेक देशका मानिसहरूले। अनि कसरी हामी परमेश्वरसँग बोलिने भाषा हो भनेर भन्न सक्छौँ? तर वचनले चाहिँ के भनेको छ, यो चाहिँ परमेश्वरसँग बोलिने भाषा हो र उसले अन्यभाषा बोल्छ भने चाहिँ आफ्नै आत्मिक वृद्धिको लागि बोल्ने गर्दछ भनेर चाहिँ वचनले भन्दछ। अनि यसमा दोधार हुनुपर्ने कुरै छैन। अनि कतिको कुरा चाहिँ के छ भने पवित्र आत्मा पाएको व्यक्तिले चाहिँ अन्यभाषा बोल्नै पर्छ भन्ने कुरा छ, तर वचनले त कहीँ त्यसो भन्दैन, पवित्र आत्मा पाउनेले चाहिँ अन्यभाषा बोल्नै पर्छ भनेर। अनि कतिले चाहिँ यो वचनलाई पनि किटान गरेको हामी पाउँदछौँ, वचनलाई पनि भनेको पाउँदछौँ। फेरि 2 अध्यायमा पवित्र आत्मा आएपछि चाहिँ उनीहरूले अन्य भाषामा बोले, तर त्यो भाषा त संसारमा बोलिने नै भाषा बोलेको थियो उनीहरूले। संसारमा बोलिने भाषा त सारा मानिसहरूले बोलि नै राखेका छन्। यसैले चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने आफ्नो आत्मिक वृद्धिको लागि बोलिने भाषा, परमेश्वरले मात्र बुझ्ने भाषा, त्यो चाहिँ अन्यभाषा हो। तर अन्य भाषाको विषयमा चाहिँ यहाँ धेरै दोधारका कुराहरू हामीले सोसल मिडियाहरूमा जताततै प्रचार गरेका हामी पाउँदछौँ। र यो कुरा पनि तपाईँहरूले नबुझ्नुहोस् कि पवित्र आत्मा पाउने व्यक्तिले चाहिँ अन्यभाषा बोल्नै पर्छ, जसले इच्छा गर्छ त्यसले पाउँछ भनेर चाहिँ प्रभुको वचनले भन्दछ। यदि तपाईँ अन्य भाषाको लागि इच्छा गर्नु भएको छैन भने त्यो तपाईँको आफ्नो व्यक्तिगत विचार हो र यसमा परमेश्वरले पनि तपाईँलाई प्रतिबन्ध लाउनुहुन्न। तैँले अन्य भाषा बोल्नै पर्छ, यदि बोलिनस् भने चाहिँ म तँलाई पवित्र आत्मा दिन्न भनेर चाहिँ परमेश्वरले पनि भन्नुहुन्न। परमेश्वरले सबैलाई समान रूपले पवित्र आत्मा दिनुभएको छ, तर वरदान कसलाई इच्छा लाग्छ त्यो व्यक्तिहरूलाई दिनुभएको छ। यदि वरदान नपाउने चाहिँ परमेश्वरलाई चिनेको छैन, परमेश्वरलाई विश्वास गरेको छैन भन्ने होइन। तर पवित्र आत्मा हामी हरेकलाई दिनुभएको छ। उहाँले हरेकलाई समान व्यवहार गर्नुहुन्छ, चाहे त्यसले वरदान पाओस् या नपाओस्। तर उहाँलाई विश्वास गरेर जो अगाडि बढेका छन्, जसले उहाँलाई विश्वास गरेर उहाँको नाउँमा बप्तिस्मा लिएका छन्, जसले उहाँलाई विश्वास गरेर उहाँको वचनलाई विश्वास गरेका छन्, ती व्यक्तिहरूलाई चाहिँ उहाँले सधैँ प्रेम गर्नुहुन्छ। अनि प्रभुको वचनले भन्दछ, भाषाहरू, वरदानहरू, अगमबाणीहरू सबै कुरा बितेर जानेछन्, तर उहाँको वचन बित्ने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन कहिले बित्ने छैन भनेर उहाँले आफैले भन्नुभएको छ। यसै कारण हाम्रो जग चाहिँ उहाँको वचनमा बसालौँ। वरदान चङ्गाई कुनै ठुला व्यक्तिहरूमा, ठुला व्यक्तिको कुराहरूमा होइन, तर परमेश्वरको वचनले के भन्दैछ वचनलाई खोज्ने गरौँ। हुन्छ, सबैलाई जय मसीह।